रवि दाईको अबको एन्ट्रीमा चाहिँ स्यालहरू भागाभाग हुन्छन् भन्ने एउटा परिकल्पना गरे।
हाम्रा आदरणीय सभापतिलाई कानुनी लडाईँ लड्नका लागि, न्यायिक लडाईँ लड्नको लागि
हामीलाई डलरे भन्छ। पूर्व प्रधानमन्त्रीहरू गएर एउटा कार्यक्रममा डलरको चेक लिएको फोटो छ्याप छ्याप हुने, अनि हामी डलरे।
पार्टी सभापतिज्यू केही कानुनी लडाईँ, हाम्रो न्यायालयको लडाईँ बाँकी रहेको कारणले कानुनविदहरूसँगको छलफल, तयारी र आफू बस्दै गर्दाखेरि 84 दिनसम्म हिरासत बस्नु पर्दाको त्यो पीडा र त्यसपछि पार्टी निर्माण गर्नका लागि भावी रणनीतिको बारेमा उहाँ अत्यन्तै तयारीको साथ तयारी गरिरहनु भएको छ। घरमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहे। निरन्तर केन्द्रीय समिति र हामी सम्पर्कमा छौँ, छलफलहरू बहसहरू गरिरहेका हुन्छौँ।
रासोपा चाहिँ सबैभन्दा गरिब पार्टी रे क्या। अर्को पार्टीहरू धनी धनी पार्टीको त्यहाँ श्री सम्पत्तिहरूको कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो? कहाँबाट आयो भन्दाखेरि त्यो राजनीतिक नियुक्ति गर्दाखेरि लिएका पैसाहरूबाट आयो, ठेक्काबाट लिएका कमिसनहरूबाट आयो। अनि हामी गरिब, हामी गरिबै ठिक छौँ। जनताको रगत पसिनाको पैसा चुसेको धनी पार्टी बन्नु छैन हामीलाई। अनि धनी गरिबको उहाँहरूको व्याख्या हेर्नु त पहिला सामन्तवादको लागि लडेर आएको पार्टी भनेर भनेको थियो, आफू सामन्तीवाद देखेका छैन, नव सामन्ती भएको छ उहाँहरू। उहाँहरूको व्याख्यामा अथवा समाजको एउटा प्रचलित नियमित व्याख्यामा पैसाको हिसाबमा, भौतिक सम्पत्तिको हिसाबमा रासोपा गरिब पार्टी होला, तर देश बनाउने हुटुटी व्यथितिको विरुद्धमा सबैभन्दा धनी पार्टी चाहिँ रासोपा हो। मलाई थाहा छ यहाँ भएका साथीहरू सबैजना यो चुनौतीको बिचमा आधा पेट खाएर काम गरे पनि मलाई थाहा छ राम्रैसँग। म हाम्रा जिल्लाका साथीहरू, म प्रदेशका साथीहरू देख्छु, म हाम्रो क्षेत्रीय सभापतिज्यूहरू देख्छु। मैले 4 बजे भेट्दा बिहानको खाना पनि खाएको छैन भनेर सुनेको छु मैले यो आँखाले, यो कानले। त्यो किन भन्दाखेरि ठिक छ, भौतिक हिसाबमा गरिब होला, तर केही गर्नुपर्छ, समाजमा जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा सबैभन्दा जिम्मेवार चाहिँ हामी बन्न खोज्दैछौँ। म आज काठमाडौँका अधिकांश साथीहरू र विभिन्न जिल्लाबाट विभिन्न पालिका प्रमुखज्यूहरू सबैजनालाई किन पनि आभार व्यक्त गर्छु र तपाईँहरूलाई आज म अझ थप जिम्मेवार पनि बनाउन चाहन्छु। अघि पूर्व वक्ता साथीले पनि भन्नुभयो, रासोपाको लागि काठमाडौँ किन महत्त्वपूर्ण छ भन्दा साङ्गठनिक हिसाबले मात्र होइन, जनताले पवित्र भावनाले निधारमा ढोगेर भोट हालेर काठमाडौँ जिल्लामा चाहिँ रासोपा पहिलो पार्टी हो भन्ने कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। पहिलो पार्टी भयो हो, हामीलाई राष्ट्रिय पार्टी जनताले बनाउनु भयो, तर हामीलाई त्यहाँ गरेको व्यवहार चाहिँ पार्टीको हिसाबले गरेको छैन, एउटा नाति नातिनाको हिसाबले, एउटा यो भाइहरू यिनीहरू केही जानेको छैन भन्ने हिसाबले तुच्छ व्यवहार गरिरहेको छ हामीलाई। हामीले अहिले सोधिरहेको प्रश्न पनि के भन्दा हामीले लगाएको लोगो चाहिँ नक्कली हो र भने क्या, हामी पनि जनताकै मतबाट आएको लोगो होइन र यो। त्यो चिजलाई स्थापित गर्न चाहिँ आज उपस्थित साथीहरू, शपथ ग्रहण प्रक्रिया विधिबाट निर्वाचित भएको साथीहरू थप जिम्मेवार हुन पनि म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। रासोपाको जिम्मेवार सदस्य हुन सजिलो चाहिँ छैन। किन? समाजमा गयो भनेदेखि मान्छेहरूको अपेक्षा कति छ हेर्नुहोस् त, त्यहाँ अलिकता षड्यन्त्रहरू कति छ हेर्नुहोस् त। हामीले केही चिज जायजै कुरा पनि ती वडा कार्यालयहरूमा गएर भन्दाखेरि हामीलाई गरिने व्यवहारहरू एकचोटि हेर्नुहोस् त। आज मैले अघि पनि भने तपाईँहरूलाई देख्दा साथै लक्षण अलिकति धक्क यहाँ आउँदाखेरि ऊर्जा पनि आउँछ क्या। संसदमै जाँदा म तपाईँलाई इमान्दार भएर भन्छु क्या, त्यहाँ जानलाई ऊर्जा नै नभएर आइसक्यो क्या। किन भन्दा त्यहाँ विधिको कुरा के गरौँ भन्ने कुरै हुँदैन। खालि उनीहरूको त कस्तो भन्दा एजेन्डै रासोपालाई धारे हात लाउने बाहेक एजेन्डै छैन। फेरि अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूलाई दुई तिहाईको पनि कति मोह हो, योभन्दा अगाडि आफ्नै पार्टीको दुई तिहाई आफैले भत्का हो कि, फेरि यो पालि पनि दुई तिहाई रे क्या उहाँको। उहाँ मनोरञ्जन चाहिँ अलि राम्रो गरिदिनु हुँदो रहेछ, तर विकास निर्माण त उहाँको दुई तिहाईको विकास हामीले देखिहाल्यौँ भने बाटोको अवस्था हेर्नुहोस्, गएर विदेशमा गएर माग्या के भनेर भन्दा आफ्नो क्षेत्रमा खेल मैदान माग्या अरे कि उहाँको विकासको मोडल होइन। सो त्यसले गर्दाखेरि साथीहरू आज एउटा उत्साहको रूपमा काठमाडौँ राजधानी, तपाईँहरूलाई अघि भर्खरै मेरो साथी प्रणय जसले चाहिँ यो अधिवेशनहरू सबैमा शिष्ट तरिकाले अगाडि लानलाई पनि भन्दै थियो, तपाईँहरूमा ठुलो जिम्मेवारी छ। किन भन्दा राजधानी हो यो, 77 जिल्लाको बासिन्दाहरूको भेला हुने ठाउँ हो। तपाईँहरूले कसरी व्यवहार गर्नुहुन्छ भनेर रासोपाको 77 जिल्लाको सङ्गठनलाई चाहिँ त्यसले एउटा मार्गदर्शन पनि गर्ने भएकोले गर्दाखेरि तपाईँहरू थप जिम्मेवार।
अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो हो, पार्टीभित्रका केही कुराहरू हामीले मिलाउनुपर्छ। बल्ल त कहाँ जानेर आएको हो र? म तपाईँहरूलाई कसरी निवेदन गरौँ, म राजनीतिमा किन लागेकोबाट म तपाईँहरूलाई निवेदन गर्छु। म तपाईँहरू सबैमा अहिले के देखिरहेको छु भन्दा, म राजनीतिमा लाग्दाखेरि म किन लागेको भन्ने कुरा तपाईँहरूमा देखिरहेको छु। मैले म विशेष गरी तिनवटा कुराको लागि राजनीतिमा लागेको थिएँ। एउटा कुरा देशको संस्कृति सम्पदा मास्न दिनु हुँदैन भनेर लागेको थिएँ मैले। संस्कृति सम्पदा संस्कार मास्न दिनु हुँदैन, एक नम्बर। दुई नम्बर, देशको पर्यावरणलाई बचाउनु पर्यो, किनभने काठमाडौँ नेपाल प्रदूषित देशको सूचीमा पर्न थाल्यो। हामी पछिको पुस्ताले के यो फोहोर हावा फोहोर पानीमै जीवनयापन गर्नुपर्ने भन्ने एउटा कारण हो। तेस्रो भनेको उपत्यका व्यवस्थित भयो भने चाहिँ देश व्यवस्थित हुन्छ। त्यो ट्राफिकहरू हेर्नुहोस्, त्यो बाटोको हालतहरू हेर्नुहोस्। मेरो मूल मुद्दा यो तिनवटा थियो। अनि आज तपाईँहरूमा मैले यसो देख्दा हाम्रो के ठुलो कुरा छ र, आत्मसम्मानको साथ बाँच्न पाऊ भन्ने होइन त हाम्रो मुद्दा। गरेको कामको लागि चाहिँ तपाईँको एउटा सम्मान होस् भन्ने होइन त। फेरि हामी उपत्यकावासीको तपाईँहरूले याद गर्नुभयो, देशको आर्थिक, सामाजिक, राजनीतिक सबै चिजमा योगदान भएका बासिन्दा हामी, तर हामी सिंहदरबार नजिक भए पनि हाम्रो लागि चाहिँ सिंहदरबार जहिले पनि टाढा। त्यसले गर्दा तपाईँहरूले आज जिम्मेवार भएर शपथ ग्रहण पश्चात होइन, तपाईँहरूले चाहिँ आफ्ना साथीहरूदेखि लिएर कुन कुन वडामा अब हामी कसरी जाने, कोहीसँग पनि कन्फ्रन्टेसनमा जानु पर्दैन। ठुला दल, पुराना स्थापित दलहरूलाई गाली पनि गर्नु पर्दैन। किन भन्दा मैले अस्ति पनि भने नि, पुरानो भएको पातहरू आफै झरेर जान्छ, हामीले गाली गरेर राख्नै पर्दैन क्या। हामीले सरल तरिकाले आफूले के गर्ने भन्ने कुरा मात्र गर्दै अगाडि बढे पनि हामीले जित्छौँ। ल, कसैलाई गाली गर्नु, रासोपा कसैलाई गाली गर्न आएको पनि होइन, त्यो हाम्रो संस्कार पनि होइन। सो यी विषयहरू छन् साथीहरू, एउटा उत्साहको साथ तपाईँहरू आउनु भएको छ। यसले हामीलाई पनि हेर्नु न, अब हामी पनि त्यो जनताको काममा जनउत्तरदायी भनेर एक दिनमा 14वटासम्म कार्यक्रम हामी साथीहरू भ्याइरहेको हुन्छौँ। सो तैपनि जनताले हामीलाई नै खोजिएको छ। तपाईँहरूले अहिले पछिल्लो क्रममा एउटा कुरा याद गर्नुभएको छ, अहिले रासोपाको भनेर यसो शिर उडाएर ठ्याक्क जाँदाखेरिको भावना हेर्नुहोस् र अरू पुरातन दलको मान्छे उभिँदाखेरि हेर्नु त तपाईँहरूको अनुहार आँखामा आँखा जुधाउन नसक्ने ठाउँमा हामीले पुर्याइसकेका छौँ। मैले पार्टीभित्र पनि साथीहरूलाई के भनेको छु भन्दा, पार्टी कुनै अमुक नेताले बनाएकै होइन, पार्टी समय परिस्थिति र देशका व्यथितिहरू अति नै भयो भनेर स्वस्फूर्त हिसाबले बनायो। नेताहरूले नबिगार्दै पुग्छ, यो पार्टी आफै बन्छ। सानो चित्तले देश पनि बन्दैन, समाज पनि बन्दैन। हो, अहिले हामीलाई आक्षेपहरू हेर्नु न, हाम्रो एक एकजना नेताहरूमा तपाईँको त्यहाँ टार्गेटहरू छ। म सुन्ने गर्छु क्या, त्यो छानी छानी टार्गेट गरेर आउँछ क्या। त्यही चिज मैले एउटा सिम्पल प्रश्न राख्ने गरेँ क्या उहाँहरूलाई, हामी राजनीतिमा आउनु अगाडि के देशमा राम राज्य थियो त भने क्या, हामी आइसकेपछि बिग्रिया हो र यो देश। बरु तपाईँहरू ढुक्क भएर आँखामा आँखा जुदाएर आफ्नो क्षेत्र आफ्नो वडामा जाँदा के भन्नु भन्दा रासोपाले देश बनाउन सक्यो सकेन थाहा छैन, तर एक छिरिकको दाग नलिकन हिँड्या चाहिँ रासोपाकै मान्छेहरू छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ त्यो प्रश्न। हिजो पनि म एक ठाउँमा गएको थिएँ, के भन्नुभयो उहाँहरूले भन्दाखेरि अहिले जे जसो आशाको एउटा काहीँ न काहीँ केन्द्र चाहिँ रासोपा भएको छ, हाम्रा साथीहरू हामी तपाईँ हामी भएको छौँ। नत्र तपाईँले यसो हेर्नु भने समाजमा मैले एउटा देखिरहेको दृष्टान्त पनि म तपाईँहरूलाई निवेदन गर्छु। राजनीतिक रूपको सङ्कट अलिकति अगाडि नै थियो, तर अहिले पछिल्लो क्रममा हेर्नु भयो भने तपाईँहरूले भू राजनीतिक सङ्कट पनि आउँदैछ र आर्थिक सङ्कट पनि आउँदैछ। मलाई ठुलो चिन्ता छ। अहिले ठुलो कुरा केही पनि होइन, 84मा के हुन्छ, 83 84 83सम्म यो व्यवस्था चाहिँ के होला जस्तो परिस्थितिमा देश पुगिसकेको छ। तपाईँहरूले एकचोटि यसो याद गर्नुहोस्, मनन गर्नुहोस्। किन भन्दा त्यो मलाई कहिलेकाहीँ के लाग्छ भन्दा यो सतीले सराप्या देश होइन रहेछ, यो सत्ताले सराप्या देश रहेछ। सत्तामा गएपछि जनतालाई बिर्सिने, दुःख दिने, आफ्ना वरिपरि अहिले भने नि धनी पार्टी कसरी भयो भन्ने सिम्पल प्रश्न नै ठुलो कुरा भइसकेको छ कि कहाँबाट आयो पैसा। हामीलाई डलरै भन्छ। पूर्व प्रधानमन्त्रीहरू गएर एउटा कार्यक्रममा डलरको चेक लिएको फोटो छ्याप छ्याप हुने, अनि हामी डलरे, हामी पेट काटेर काम गरेर साथीहरू हो, कहाँबाट डलरे हामी? सो आजको अधिवेशनमा म जिल्लाको साथीहरू, यसमा योगदान दिने क्षेत्रीय नेताहरू, जिल्लाका पूर्ण पदाधिकारीहरूलाई पनि एकदमै आभार। आजको पल्ट यो उत्साहलाई तपाईँहरूले दुईटा चिजमा परिणत गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ एकदम थप जिम्मेवार पनि हुन सक्नुपर्छ होइन, तपाईँहरू कहाँनिर पनि जिम्मेवार हुनु। म त कस्तो ठाउँबाट हुर्केर आएको भन्दा देशमा प्रजातान्त्रिक आन्दोलनको बिउ भएको ठाउँ पनि हाम्रै क्षेत्र, वामपन्थी आन्दोलनको बिउ भएको पनि हाम्रै क्षेत्र, त्यहाँबाट आएको।
तपाईँहरू कहाँसम्म पनि जिम्मेवार हुनुभन्दा रासोपा पनि भविष्यमा गएर त्यस्तो बिग्रेको पार्टी नबनोस् भन्ने चिजमा पनि तपाईँहरू जिम्मेवार हुनुपर्छ। किन भन्दा मैले मेरो ठाउँमा सानो बेला त्यो 46 सालको आन्दोलन देख्दा ती दलमा आजको भन्दा हामी आज उपस्थित भन्दा धेरै ठुलो लहर थियो। तर आज ती लहरमा लागेका मान्छेहरू त्यो दलमा लागेकोले गर्दा प्रयागराज काशीमा गएर हात धोए पनि पवित्र हुँदैन भनेर रोएर बसेको छ। त्यो मान्छे तपाईँहरू नबन्नुहोस्। पार्टी नेतृत्व केही गरी अलिकति विचलित हुन खोज्छ, हामी भित्रका सोच विचारहरूमा अलिकति विचलन आउँछ भएदेखि तपाईँहरूले हस्तक्षेप गर्नुपर्छ। किन तपाईँहरूले हस्तक्षेप गर्न भएन भने ती दूर दराजका जनता जो चाहिँ रासोपामा एउटा आस्था लिएर बसेका मान्छेलाई अन्याय हुनेवाला छ, त्यो 11,50,000 मतलाई अन्याय हुनेवाला छ। त्यसले गर्दा म आजको यो एकदम उत्कृष्ट उत्साहपूर्वक कार्यक्रममा तपाईँहरूलाई शपथ ग्रहण मात्र होइन, पदीय जिम्मेवारी मात्र होइन, एउटा नागरिकको जिम्मेवारी जुन चुनौतीहरू अब देशमा आउँदैछ त्यसको लागि पनि एक तरिकाले तयार हुनलाई म तपाईँलाई आग्रह गर्छु। आज यो शपथ ग्रहण सकिसकेपछि जिल्ला सभापतिज्यू, हाम्रा जिम्मेवार साथीहरूसहित तपाईँहरूलाई म अर्को रिक्वेस्ट के गर्छु, अनुरोध के गर्छु भन्दा आफआफ्नो ठाउँबाट अब हाम्रा बन्न बाँकी वडाहरूमा जुन खालको चुनौतीहरू भएको छ, किन सङ्गठन मैले चाहिँ कसरी गरेँ भन्दा आफ्नो चिना परिचयबाटै गरेँ। मेरोबाट 22 वडामा केही चिन्ने साथीहरू छ, भाइहरू सबै उहाँहरूलाई रिक्वेस्ट गरेर गरेँ। हाम्रो 2 नम्बर वडा, 3 नम्बर वडा, त्यो चाहिँ तपाईँहरूले पनि भूमिका खेलिदिनु भने त्यसले चाहिँ हाम्रो विश्वासको एउटा जालो बनाउँछ जस्तो लाग्छ मलाई। तर त्यो विश्वासको जालोलाई चाहिँ अलिकति प्रशिक्षणका कुराहरू, त्यो अलिकति जाने नबुझे आफूलाई लागेका केही शङ्का उपशङ्काहरूलाई चाहिँ अझ स्पष्ट पार्दै अगाडि बढ्यो भनेदेखि चाहिँ मलाई के लाग्छ भन्दा अहिले काठमाडौँमा जुन जनताले आक्रोशको रूपमा रासोपालाई 1 नम्बर पार्टी बनाएको छ, 83-84सम्म पुग्दा चाहिँ हामी राजनीतिक रूपमा सामाजिक रूपमा पनि 1 नम्बर पार्टी बन्छौँ जस्तो लाग्छ मलाई। मैले अहिले नै यसो देख्दाखेरि कतिवटा हाम्रो काठमाडौँमा 11वटा पालिका छन् होइन, त्यो 11वटा पालिकामा केहीमा त हाम्रोले नगर प्रमुख जित्ने जस्तो म अहिले नै देखिसकेको छु। नबिगाऱ्यो भने हाम्रोले जित्ने जस्तो देखेको छ। र आसपासको जिल्लाहरू, किन काठमाडौँ मैले अघि पनि भने 77 जिल्लाको केन्द्रबिन्दु भएकोले गर्दाखेरि आसपासका धादिङ, नुवाकोट, काभ्रे, सिन्धुपाल्चोकका जिल्लाहरूलाई पनि हामीले अलिकति समेट्न सक्नुपर्छ र त्यो हुँदै हामी अहिलेको लागि बागमती प्रदेशमा नै अलिकति बलियो उपस्थिति पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। सो अन्त्यमा तपाईँहरू सबैलाई आभार। तपाईँहरूलाई आज त्यहाँ जाँदाखेरि मैले भने नि, जनताबाट म्यान्डेट पाएकोले गर्दा आफ्नो दायित्वप्रति त सचेत छौँ, तर त्यहाँ जाँदाखेरि उत्साह देखिया छैन, किन भन्दा समाधानका कुराहरू देखिया छैन। तर तपाईँहरूलाई यहाँ देख्दाखेरि चाहिँ केही आशाहरू हामीलाई पनि आउँछ। अब आजको कुरा गर्दाखेरि रवि दाईको अनुपस्थिति मेरो विचारमा हामी सबैलाई बराबरै खड्केको होला क्या, तर तपाईँ हामी के प्रार्थना र कामना गरौँ भने समय बलवान छ, रवि दाईको अबको एन्ट्रीमा चाहिँ स्यालहरू भागाभाग हुन्छन् भन्ने एउटा परिकल्पना गरौँ। यति कुराहरू निवेदन गर्छु। आजको कार्यक्रम भव्य सभ्य एउटा उत्साह गम्भीर तरिकाले चिन्ता चासोसहित राखिदिनु भएकोमा म सम्पूर्ण जिल्लाका साथीहरूलाई आभार व्यक्त गर्छु। आज शपथ ग्रहण गर्ने साथीहरूलाई एकदमै शुभकामना। यसरी नै थप कार्यक्रमहरूमा चाहिँ हामी अझ बलियो तरिकाले अगाडि जान पाऊँ भन्ने शुभकामना राख्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
पार्टी सभापतिज्यू केही कानुनी लडाइँ, हाम्रो न्यायालयको लडाइँ बाँकी रहेको कारणले कानुनविदहरूसँगको छलफल, तयारी र आफू बस्दै गर्दाखेरि 84 दिनसम्म हिरासत बस्नु पर्दाको त्यो पीडा र त्यसपछि पार्टी निर्माण गर्नका लागि भावी रणनीतिको बारेमा उहाँ अत्यन्तै तयारीको साथ तयारी गरिरहनु भएको छ। घरमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहे। निरन्तर केन्द्रीय समिति र हामी सम्पर्कमा छौँ, छलफलहरू बहसहरू गरिरहेका हुन्छौँ। अब आजको कार्यक्रमलाई छोटोमा यहाँहरूलाई हतार पनि भएको होला, आफ्नो कामहरू होला। विशेष गरी आजको कार्यक्रम शपथ नै थियो। यहाँहरूले जिम्मेवारी लिइसके पछाडि यसलाई विधिवत रूपमा, कानुनी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान त अब हामी जिम्मेवारीमा गएका छौँ। तपाईँहरू सबैजनालाई एकमुष्ट केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो हामी पार्टी निर्माणको क्रममा छौँ साथीहरू। पार्टी निर्माणको क्रममा विश्वको राजनीतिक इतिहासहरूलाई हेर्ने भने ती सुरुवाती दिनका लिडरहरूको, नेताहरूको नाम हामी आज पनि जप्ने गरेका छौँ। हामी त्यही भाग्यमानी पुस्ता बन्नेछौँ जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशमा स्थापित गर्नलाई सहयोग पुग्नेछ। त्यसकारणले त्यो भाग्यमानी पात्रको रूपमा, त्यो भाग्यमानी पुस्ताको रूपमा हामी रहनको लागि तपाईँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न ठाउँमा आइपुगेका छौँ। वडाबाट होस् या केन्द्रमा, सबैले आफआफ्नो ठाउँबाट उत्तिकै जिम्मेवार भएर काम गर्नुपर्नेछ। हामी ठुलो सानो अथवा वडाको नेताहरू सानो, केन्द्रका नेताहरू ठुलो कहिल्यै हुन सक्दैनौँ। मैले कहिलेकाहीँ उदाहरण दिने गरेको छु, प्रधानमन्त्रीले होस् या राष्ट्रपतिले आफ्नो वडामा केही काम पर्दाखेरि वडा अध्यक्षलाई नै गएर नमस्कार गरेर आफ्नो काम लिनुपर्छ। त्यसकारणले सबै नेपाली नागरिकहरू समान छौँ। सबैले जिम्मेवारीमा रहँदाखेरि आफ्नो जिम्मेवारी इमान्दारिताको साथ निर्वाह गर्नुपर्छ। त्यो कर्तव्य हाम्रो हो। त्यसकारणले तपाईँहरू आज सबै साथीहरूलाई जति योभन्दा अगाडि शपथ लिइसक्नु भएको छ, विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, ती साथीहरूले अझ जिम्मेवार भएर काम गर्नुपर्ने छ भने आज शपथ लिने साथीहरूले अब हाम्रो ओडा टोल छिमेकमा रासोपा किन जन्मियो, रासोपा जन्मनुको उद्देश्य के हो, रासोपामा म किन लाग्ने भन्ने विषयमा हामीले स्पष्ट धारणा लिएर समाजमा जानुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो सबैभन्दा ठुलो। त्यसकारणले हामी को पदमा रह्यौँ को रहेनौँ, सबैजना पदमा रहन सक्दैनौँ। सानो सानो समितिहरू बन्ने भएको हुनाले सबैलाई त्यो पदमा बस्ने भाग नपुग्न सक्छ, तर आफू पदमा नहुँदाखेरि पदमा भएको साथीहरूले भन्दा अझ बढी काम गरेर बढी जिम्मेवार बनेर अर्को पटक फेरि त्यसै गरी समितिहरू भन्दाखेरि पदमा बसेका साथीहरूले अब तपाईँ चाहिँ पदमा बसिदिनु पर्यो, तपाईँले काम गरिदिनु पर्यो भनेर पदमा नबसेको साथीहरूलाई अनुरोध गर्ने गरी पदमा नबसेका साथीहरूले पनि काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पदमा बसेका साथीहरूले मैले यो पद त्यत्तिकै पाएको छैन, मैले यो अत्यन्तै ठुलो जिम्मेवारी पाएको छु, मैले धन्यवाद पाउँछु। सबैभन्दा जीवनमा ठुलो सम्पत्ति भनेको तपाईँको सम्मान हो, तपाईँले पाउने धन्यवाद हो। त्यसकारणले त्यो सम्पत्ति कमाउने यो ठुलो मौका हो तपाईँहरूलाई। त्यसकारणले आफ्नो जिम्मेवारीमा उत्कृष्ट प्रदर्शनी गरिदिनको लागि र पार्टी निर्माणमा आगामी निर्वाचनभन्दा अगाडि रासोपामय बनाउनको लागि सबैलाई एकपटक घन्टीमा भोट हाल्नु नै पर्छ र एकपटक घन्टीको उम्मेद्वारहरूलाई उहाँहरूलाई जिताएर घन्टीको नेतृत्व यो देशको नेतृत्व घन्टीले गरेको हेर्नुपर्छ भनेर हामीले तमाम नेपाली नागरिकलाई बुझाउनु पर्ने, स्वदेशमा मात्र होइन विदेशमा रहनुहुने तपाईँका आफन्त नातागोता सबैलाई हामीले गरिरहेको काम, हामीले बुझेको कुरा उहाँहरूसँग पनि सेयर गरेर विदेशबाट पनि त्यत्तिकै नेपालमा रहनुहुने आफन्त परिवारलाई रासोपा किन जन्मियो, रासोपाको उद्देश्य के हो र रासोपामा म किन लाग्ने भन्ने विषय चाहिँ स्पष्ट पारेर जानुको लागि त्यो चाहिँ क्षमता भनौँ, सद्बुद्धि भनौँ अथवा त्यो प्रशिक्षित हुनको लागि तपाईँहरूलाई अनुरोध गर्दै आजको शपथ ग्रहणमा तपाईँहरूले जुन उपस्थिति जनाउनु भयो, आफ्ना व्यस्तताको बावजुद पनि केही गर्छु यो समाजलाई, राज्यलाई, राज्य संरचनालाई हामीले केही गर्नुपर्छ, जनजीविकाको विषयमा केही गर्नुपर्छ, समृद्ध देश बनाउनको लागि केही गर्नुपर्छ भनेर तपाईँहरूले जुन समय दिएर उपस्थित भएर एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ, जिम्मेवारी लिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मलाई लाग्यो आजबाट म र तपाईँ सँगै मिलेर हामी आजबाट त्यत्तिकै जिम्मेवार भएका छौँ। जति म जिम्मेवार छु त्यत्तिकै तपाईँहरू जिम्मेवार हुनुभएको छ र हामीले यति जिम्मेवार भएर लड्दै गर्दा हाम्रा आदरणीय सभापतिलाई कानुनी लडाइँ लड्नका लागि, न्यायिक लडाइँ लड्नको लागि अझ हामीलाई त्यसले बल पुर्याउनेछ र उहाँलाई अझ बलियो भएर अगाडि निस्कनको लागि त्यो चाहिँ एउटा मनोबल बढ्नेछ भन्ने आशा र अपेक्षा गर्दै तपाईँहरूलाई फेरि एकपटक शुभकामना र धन्यवाद दिँदै आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार, जय घन्टी।